चिसो हावा। या। होइन, ढुन्टुरे? ऐ कुन्टुरे? बाँकी नै छ तर। उनीहरू त गाडीमा सरर गएर कहाँ चाहिँ हिँडाएको त भरे जाँदा त हाम्रो घर जाने, माइती घर जाने बाटो चाहिँ यता तलबाट जान्छ। कति वर्षपछि फ्यामिली घुम्नु आएको भेडेटार है। ओहोर दोहोर गर्दै 1500को तेल सकिसक्यो। हाम्रो आमा चाहिँ रक्सी यस्तो भयो क्या आमा, सुन्नु है कुरा। रक्सी चिल्लै। रक्सी आयो नि होइन। हामी यो साथीहरू मलताको पात हो। पहाडमा हाम्रो अलैँची बारीको पो याद आयो मम्मी मलाई त। फाइनली हामी पिकनिक स्पोट गन्द्रुक अचार व्याख्या गरेर साथी छैन। प्रिया, अनि माथि चढ्नु सक्नुहुन्छ त? कहाँ जानु? हामी चाहिँ माथि उकालो चढ्दैछौँ। अब यहाँ आएर खर माथि नचढी त फेरि हुँदैन। कुन्टुरे कहाँ पुग्दैछ? टिप्ने ठाउँमा पनि आइयो साथीहरू। हामी चाहिँ हिँडेर यहाँ आइपुग्यौँ माथि भेडेटारको बेस क्याम्प। अरू चाहिँ तल तल आउँदैछ।
यस्तो गर्न, यस्तो।
ल। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। आफ्टर अ लङ इयर्स भन्दा पनि हुन्छ, कति महिना वर्षपछि म आज भ्लगमा अपडेट भएको छु। सो गाइज, आज चाहिँ हामी भेडेटार आएको छौँ। अब मेरो घर थालेदेखिको कति भएको थियो नि त, बाहिर पारिवारिक घुमघाम गर्न ननिस्केको। अनि सो आज चाहिँ हामी आएका छौँ भेडेटार, पर परदेखि हिँडेर आएको। बिहानै उठेर हामीले चाहिँ घरैबाट के केहरू पकाएर ल्याएको छौँ नि त। अनि यहाँ चाहिँ के के पुरानदानाहरू, नाना त्यस्तोहरू बोक्दैको छौँ। अनि look at this weather, oh my God, यस्तो शीतल छ साथीहरू। आहा। अनि हाम्रो गाइडहरू चाहिँ यता आएको छ। आयुष, कस्तो लागिरहेछ? ला, बुझेर रमाएको हेर्नु न। आइ, हाँचेलो, ल। रमाएर हेर न। सो अनि आमा, छोरो, नानी चाहिँ अगाडि स्कुटीमा जानुभएको छ, हामी चाहिँ गाडीमा आयौँ। अनि ल, यसरी हिँड्दैछ हामी चाहिँ। यता पर। तर यता त नआउनु पर्थ्यो, कहाँ गएको नि? परै बसेको भए हुन्थ्यो। आज चाहिँ हामीले त्यस्तो के केहरू घरमै बनाएर खानेकुराहरू लिएर आएको छौँ। तर मलाई त कस्तो भोमिटै आउनु लागिसक्यो। भेडेटारको जाडो अनि गर्मी। हिँडाउन भाइलाई अब टुकु टुकु। आया, हाम्रो कुन्टुरे हिँड्छ अरे, ऊ माथि चढ्छ अरे, यता माथि चढ्छु भन्दैछ। यहाँ त आर्मी बस्दो रहेछ। कहाँनिर छ हो, यता तल आएको। ल। भिडियोहरू गर्नु नपाइने रहेछ कि साथीहरू, यहाँनिर आर्मी क्याम्प रहेछ। अनि म चाहिँ यता आएर गर्दैछु। ल। जानु पनि यस्तो टाढो गएछ, अब स्कुटीमा असार्छ होला नि। माथि नै रमाइलो थियो। भेडेटारको गर्मी अनि चिसो चिसो हावा। या। रमाएको हेर्नु न। होइन ढुन्टुरे? ऐ कुन्टुरे? रमाएको सानो छैन। गाइस, हामी चाहिँ आइपुग्यौँ यहाँनिर। हाम्रो लोकेसनमा आइपुग्नु बाँकी नै छ तर।
भरे जाँदा त स्कुटीमा जानुपर्छ, तपाईँ म तिनीहरू दुइटालाई हिँडाउनु पर्छ। हाम्रो घर जाने, माइती घर जाने बाटो चाहिँ यता तलबाट जान्छ, यस्तो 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 हुँदै यो तलको रोडदेखि यस्तो यस्तो जान्छ है। तर जाडो पो रहेछ त हौ भेडेटार पनि, ए गर्मी कुहिरो लागेको छ, हिँडेकोले होला पसिना आइरहेछ। छैन, म चाहिँ यस्तो रिस उठ्छ नि, अनि चाहिँ मलाई चाहिँ उनीहरू चाहिँ स्कुटीमा गएर हिँड्दा हिँड्दा परदेखि चोकदेखि हिँडेको कोही रमाएर कहाँ लगेको तल तल।
अनि बसेर खानु परेन।
अहिले भएर जाँदा त नानीको आमा म स्कुटीमा जाने नि।
म ओसारिहाल्छु त अनि हिँड न। यता ल्याउ त्यो बोक्ने कुरा।
बोक्ने कुरा होइन, त्यो नानीको आमाले स्कुटीमा लानु।
ल आउन दिदी यहाँ।
कहाँ
ऊ त्यहाँ त पाथिभरा हो क्या, यहाँ तल पिकनिक स्पोट छ क्या।
आयुष जाऊ बस, ऊ भाइ र म हिँडेर आउँछौँ।
अलिअलि त हिँड्नुपर्छ।
ल साथीहरू, आज सम्झनाको भ्लगमा एकदम फ्रेस भ्लग छ है आजको साथीहरू। कति महिना, 2 वर्षै भयो होला युट्युबमा भिडियो नहालेको। ओ my God, कुहिरोले त ठप्पै छोप्यो साथीहरू। अरू चाहिँ गए फेरि स्कुटीमा असार्दैछन्, भाइ र म चाहिँ पुरा वकिङ एक्सर्साइज। कता अरे आयुष? हँ? अब यो खाँदै हिँडिदिनु पऱ्यो नि त अघि। कालीझार गाइज, यो कालीझार चाहिँ पहाडतिर मात्रै पाइन्छ होइन, अनि लेक लेकतिर पाइन्छ क्या यो कालीझार चाहिँ। यो कालीझारको चुङ्गी बनाएर पहिला पहिला हामी स्कुलमा खेल्थ्यौँ क्या। यो भरे उकालेर लानुपर्छ है। फेरि उकालो हिँड्दैछौँ हामी चाहिँ। पिकनिक स्पोट उस त्यहाँ माथि नै थिएछ, हामी चाहिँ हिँड्दै हिँड्दै ओह्रालो आइपुग्यौँ। गाइज, कति वर्षपछि फ्यामिली घुम्नु आएको भेडेटार है। ओहोर दोहोर गर्दै 1500को तेल सकिसक्यो। अब 3-4 खेप गर्दा कति बेला खानु। धरान त अब खोइ यहाँ खाने ठाउँ खोज्दा खोज्दै दिन बितिसक्यो।
ल कहाँ जङ्गलमा खोजेर हुन्छ त, भएन नि त्यो त।
आया के गर्नु यहाँ, घर त अब भोलि फर्किनु। त्यो साथीहरू मलताको पात हो। पहाडमा हाम्रो अलैँची बारीको पो याद आयो मम्मी मलाई त। देख्नुभयो मलता, हेर्नु त मम्मी, मालता मलता मालता भन्छ हाम्रो, मलौता मलता मालता भन्दो रहेछ। हिँड्दा हिँड्दै मेरो 1 केजी मासु घटिसक्यो। ल साथीहरू, हाम्रो आमा चाहिँ रक्सी यस्तो भयो क्या आमा, सुन्नु है कुरा। मैले रक्सी पारेको 2 बोतल बोक्नु खोजेको थिएँ होइन, छोरोले त्यो नबोक्नु नबोक्नु, त्यो भित्रको अर्कै बोक्नुपर्छ भन्यो, अनि म आफै बोक्छु भनेर कि मैले नबोकेको। अनि यहाँ ल्याउँदा त अब मासु सितन पित्तनहरू मात्रै छ, रक्सी चिल्लै।
ए रक्सी बोक्नु बिर्स्यो भने त्यो उहाँहरूको घरमा आइपुग्दा
रक्सी चिल्लै अब खायो नि होइन, हामीलाई त चल्छ पानी पनि। यता आमा होइन, झोला त अर्को थियो त, किन यो बोक्नु भएको?
कुन
हाम्रो आमा पनि उल्टा र उल्टा र गर्नुहुन्छ हौ। यो त यताउता लुङ्गीसँग हिँड्दा पो लाउने हो त आमा हौ। त्यो यस्तो यहाँ यस्तो बोक्ने झोला बोक्नु पर्दैन। अब एक दिन अब यहीँ बित्यो, भोलि मात्रै जानु। अब यस्तो राम्रो खाने ठाउँ छोडी छोडी फोहोर भएको ठाउँमा पुऱ्याएर अब यहाँदेखि पो यसरी शीतल हावा पनि आउँछ, फोटो खिच्नु पनि दामी आउँछ यसरी।
मेरो चस्मा यस्तो राखेको यहाँ।
अँ राखेँ त।
ल साथीहरू आइपुग्यो फाइनली, हामी पिकनिक स्पोट आइपुग्यो है। मेरो यो ह्याटको पनि ओपनिङ भयो आज। ल कुन्टु गाइजहरू यता छ, यस्तो सफा ठाउँमा खानु छोडेर तल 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 लगेर है। गाइज हामी चाहिँ आइपुग्यो है हाम्रो पिकनिक ठाउँमा।
कान्छा यता ल्याउनु।
त्यस्तो फोहोर ठाउँमा लगेर त 11 बजी भयो, एक घन्टै
11 त बजेन। अनि तल पनि हिँडेर
केही छैन। कुन्टु रे
अन्त पाथीभरा मन्दिर।
म्याट ल्याएको छौँ यहाँनिर, केटाकेटीहरूले टेकेर हेर्नु न यस्तो भएछ। अचार, रन्दाना, भुजा। प्रियानी लाइन लागेर बस्नु त।
यहाँदेखि
यहाँ के छ? गन्द्रुकको अचार।
यहाँदेखि बस्ने है।
सो यहाँ चाहिँ हाम्रो मासु छ, सेकुवा घरमै बनाएर ल्याएको।
ल
सो गाइज यहाँ चाहिँ हाम्रो मासु छ सुँगुरको, अनि यहाँ चाहिँ हाम्रो गन्द्रुक, अनि यहाँ छ कागती, अनि यहाँनिर चाहिँ छ चाम्रे, अनि पुरन्दाना, भुजा, अनि यहाँ चाहिँ अचार, टमाटर र के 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 केहरूको अचार।
पोख्नु त्यस्तै छ नि त।
सो खाने मान्छेहरू चाहिँ यता हुनुहुन्छ, यहाँनिर भाइ यता, अनि तलको ब्याग।
त्यो त खुवाउन सक्न भन्छ। के छ यसमा? त्यो चक्कु दिनु त।
त्यहाँ त खै के छ के छ, आलु चना छ हौ।
यहाँ यहाँ लु।
यहाँ छ हाम्रो गन्द्रुकको अचार, यहाँनिर छ कागती, चाम्रे, पुरन्दाना, भुजा। ल खै यता आउनु न ल। ओइ कति काट।
यो
खानेकुरा चाहिँ दामी दामी हुनै बिना अब यहाँ गन्द्रुक लाउनु बिर्सिँदो रहेछ।
कान्छा त्यो झोला दिनु त।
कस्तो राम्रो गन्द्रुकको अचार बनाउनु भएछ भने नि फेरि। आयो। सो हाम्रो चाहिँ रेडी भयो खानेकुरा, गन्द्रुक अचार का व्याख्या गरेर साध्य छैन।
अनि आलुको सब्जी, भुजा, चाम्रे, अचार, गुन्द्रुक, अनि कागज छ, अनि डोजरको मासु छ।
ए अँ
तलतिर चाहिँ बादल लागेको छ।
हामी चाहिँ रेडी भयौँ खानालाई।
निस्किरहेछ त मलाई चाहिँ।
कुटुरेलाई मासु आमा भाइ कस्तो भइरहेछ? बिरयानी लेमन खाऊ दिदी। के मजा लाग्यो। हामी चाहिँ अब गेट सेट रेडी भयौँ खाइसकेर। अब चाहिँ घुम्ने, फोटो खिच्ने।
होइन, हाम्रो अब त्यता भएको।
यता हेर्नु ल, लाग्दिएको अब सबैजना ढाडियो, अब के गर्ने, सुत्नु पाएन हुन्थ्यो।
माथि नानी गएको होला हिँड्नु न।
ल सर जुत्ता लाउँदै हुनुहुन्छ। हामी चाहिँ खान्ते पान्ते कहाँ यिनीहरू त अघि अघि पो यहाँ आइपुगेर त चढीवरी आउँदैछ। प्रियानी खुट्टा पिल्छ्यो खैहरू।
टुन्टु
एकछिन जाऊँ न।
कहाँ जानु?
ऊ माथि भात पकाउन।
जाने अरे माथि। ऊ
यहाँदेखि यहाँ खुट्टा गर्ने।
खुट्टा पिल्सिन्छ अनि तिम्रो।
पिल्सिदिन। आउनु न।
ल हिँड उकालो। प्रिया, अनि माथि चढ्नु सक्नुहुन्छ त? खै म चाहिँ कसरी आउनु? ऊ त्यो भान्जीलाई हिँड त। कोही बामे सरी हिँड्दैछ, कोही कहाँ के गर्दैछ तल? हाँ? झोला त त्यहीँ राख्दा नि हुन्छ नि, अर्को झोला त ल्याउनु पर्दैन।
आफै हिँड है। पर्दैन त्यो त।
ल ए ए गर्दैछ लु
छिटो छिटो चढ।
भान्जी लड्छ है। गाइज हामी चाहिँ माथि उकालो चढ्दैछौँ। अब यहाँ आएर खर माथि नचढी त फेरि हुँदैन। कुन्टुरे कहाँ पुग्दैछ? लु है आउँ है आमैहरू। खे आमा चाहिँ अनि किन खैनी चेप्नु भएको अहिले? कहाँ जाँदैछ कुन्टुरे दादासँग? हामी चाहिँ आकाश जाँदैछौँ साथीहरू उकालो। माथि नानी लड्छ। पुगिसक्यो कुन्टुरे हाँस्दा। लु भुँडी उकाल्न चढाउनै सकिएन त आमा, भुँडी उकालो चढाउने। आऊ है गाइजहरू आऊ। आयुष त डढाएछ, भाइ पुगिसक्यो। My God साथीहरू आइपुग्यो हामी भेडेटार। लम्बा सास फेर्न। भुँडी ढाडे ठ्वास भयो है।
लड्छ है।
लड्छ है प्रिया। भेडेटारको वेदर चाहिँ यस्तो छ आज, घाम लागेको छ, त्यस्तो धेरै ढुस्से लागेको छैन। ल साथीहरू तपाईँहरू पनि हेर्नुहोस्, चिसो लिनुहोस्।
अहिले
कहाँ अहिले तल हो? टुन्टुरीहरू लड्छ है।
कुन्तुरे हेर,
गर्छ झन्डै निधार काट्यो नि आमै।
कुन्तुरे उहाँ नपक्री नपक्री भन्छ।
नपक्री भनेर उहाँ खुस्केर हिँडेको।
के भयो नानी?
बासै काटी निगालो। बासैको ढाङमा र चाहिँ साथीहरू धनकुटा बजार देखिरहेछ, कोही फोटो खिचिरहनु भएको छ, आमाको छोरोले फोटो खिचिँदै हुनुहुन्छ।
किनिदिनुहुन्छ? मम्मी, अब तपाईँले मलाई के किनिदिनुहुन्छ? मम्मी, होइन, अब मलाई के
धनकुटातिर हेर न,
तिमीलाई आइसक्रिम।
किनिदिनुहुन्छ?
धेरै बच्चाहरूले क्या।
पैसा
बाबा मम्मीको फोटो छोरीले खिच्दैछ यहाँनिर। खिच्नु भयो?
पोत गर्नु पोत।
ए पोच गर्नु? ल ल ल ल ल ल। खै यता यता हेर्नु भएको अनि
खै त मम्मीलाई हेर्नु।
बाबा छोरीको पोच। ल छोरीले बाबाको फोटो खिच्दैछ।
टाइम पास भइसक्यो यहाँनिर।
पोज दिनु न छिटो भन न छोरी बाबालाई।
यस्तो गर्नु, यस्तो।
ऊ त्यतादेखि ल लड्छ।
ए लड्छ है त्यता, यहीँबाट खिच। अँ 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 ल
तपाईँको बाटो खिच्दिनँ।
अँ अँ बाबाको खिचिसक्नु भयो।
अब तपाईँको।
ल क्यामेराम्यान बुढा चाहिँ यत्तिको हुनु पर्यो होइन, नखिच्ने भन्दा पनि खिचिदिएको खिचिदिएकै, म पोस्ट गरेको गरेकै। ऐ भयो के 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 भयो के?
खिच्न आएको त राम्रो खिचिहाल्थ्यो नि त।
साथीहरू, म यहाँदेखि फोटो खिचेर गएको उहाँबाट अचम्म छ यार, म यस्तरी बसिरहेको छु यहाँ, गर्मी भइसक्यो। ल साथीहरू, अब चाहिँ हामी घर गएको।
मेरो पनि यता खिचिदिनु त, यहाँ झरेर
के भन्छ भन्छ।
बहिनीले खिचेर मेरो खिचिदिनु त।
ल यस्तो पसिना आइजल फोटो खिच्नु पर्ने भगवान्, म त अब लाग्दैको घरतिर। अब एक एक निन्द्रा सुतेर जानुपर्छ। फोटो खिचिसक्यो, अब एक एक निन्द्रा सुतेर जानुपर्छ।
तल ऊ रोड निकाल्ने छ क्या, तल रोडहरू यस्तो
तल रोड ल लाउनु सजिलो, ओह्रालो झन् त के साह्रो अप्ठ्यारो के। ओह्रालो झरिँदैछ साथीहरू यहाँनिर, यस्तो बाटोमा यहाँनिर। यो जुत्ताले फेरि उकालो चढ्नु चाहिँ यस्तो हेल्प गर्छ, ओह्रालो झर्नु चाहिँ फेरि त्यति नै लडाउनु खोज्दो रहेछ। सबैले छोडेर गए। भेडेटारमा आएपछि मुन्टा टिप्ने ठाउँमा पनि आइयो साथीहरू। यहाँनिर हिँड लुपिर हेर्नु त, ल हिँड्नु है अब पहाड पहाड हिँड्नु है पहाड। काँक्राको बोट कति साह्रो।
हेलो गाइस, आज हामी पहाड हिँड्दैछु।
कहाँनिर पहाड भेडेटार माउली जाँदैछु। काँक्रा के साह्रो साथीहरू, आमा किन माग्दा पनि नदिने, यत्रो यत्रो रहेछ। प्रिया नि मगर अब कति बेला आउँछ तल बा दादा दिदीहरू चाहिँ, ए दादा मामीहरू चाहिँ।
हजुर। मेरो खुट्टा चाहिँ गहिले छैन।
हजुर
मम्मी, मलाई जोडे जोडे यो जुत्ता मनपर्छ।
अनि लगाउ न त अनि। सिस्नोहरू गक्लिटो यसो त पहिला खान्थ्यौँ हामी। बेस क्याम्प हिँड है छोरी। आया हिँड, कहिले पुग्नु? हामी चाहिँ हिँडेर यहाँ आइपुग्यौँ माथि भेडेटारको बेस क्याम्प। अरू चाहिँ तल तल आउँदैछ। ओ my God, Giriraj कुखुराहरू, ए ब्रोइलर यहाँ पनि हुँदो रहेछ लेफ्टमा पनि। यस्तो यस्तो हिँड्नु न यस्तो। ल फाइनली हामी भेडेटारको बेस क्याम्पमा आइपुग्यौँ साथीहरू। ल हिँड छोरी, यस्तो माथि आउनु हिँड। घुम्यो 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 सकेर ल घुम्नु आएको मान्छे भेडेटार बेस क्याम्प घुम्दा घुम्दै फ्ल्याट।
छोटै त रहेछ त पछाडिको हिट त।
यिनीहरूलाई उठाउनु हुँदैन है। यहाँनिर भाइ सुतिरहेको छ यिनीहरू।
सुत सुत सेक्सी।
ल आउने। अब हामी बसेको यहाँ। आइया केही चिज खान पर्ने हुन्छ अब। अघि हामी टन्न खाइरहेको छ, तर पनि अब खाएर फोटो खिचेर मात्रै जानु मिल्दैन। मिल्न त मिल्छ तर पनि भोक लाग्यो। बस्नु न होइन, ल बस्नुहोस् हजुरहरू। उता पनि भिडियो गर्ने यता पनि भिडियो गर्ने साथीहरू। ल पानी पऱ्यो अब सबैजना अब यहीँ बसेर जानुपर्छ है। भेडेटारमा पानी पर्दैछ।
जाउँ अब।
भेडेटार घुम्यो, अब घरतिर लाग्दैको हामी चाहिँ।
हेऱ्यो। यता।
प्रिया, तिमी अझै हिँड्ने? अब उता गाडीमा पनि नजाने अरे, हिँडेरै घर पुग्छु भन्दै थियो अघि। त्यो माथि उकालोमा त सानो कुदेको होइन, उकालै उकालो, माथिको उकालो।
कहाँ?
खोइ हाम्रो मम्मी नहिँड्ने पो भन्छ त। ए नजाने गाडीमा।